सर्वप्रथम मान्य श्री प्रदीप गिरीलाई उक्त छलफलमा भाग लिन समय दिन्छु। समय 10 मिनेट।
सम्मानीय सभामुख महोदय, मित्रहरू, व्यवस्थापिका संसदको बैठकमा प्रस्तुत राष्ट्रपतिद्वारा प्रस्तुत र आधारभूत रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा पेश गरिएको नीति तथा कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएकोमा सभामुख महोदयलाई म धन्यवाद दिन चाहन्छु। सभामुख महोदयलाई धन्यवाद दिने क्रममा र उहाँको पार्टीलाई सम्झँदा र हिजोका उत्तर प्रत्युत्तरलाई सम्झँदा एउटा कुरा मलाई मनमा भन्न मन लाग्यो। 48 सालमा, 2048 सालमा यस मुलुकमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। त्यसपछि संसदको चुनाव भयो। त्यस चुनावमा वर्तमान उप प्रधानमन्त्री कृष्णबहादुर महरा लगायत एउटा सानो समूह बनाएर संयुक्त जनमोर्चाका नाममा प्रतिनिधित्व गर्नुभएको थियो। संयुक्त जनमोर्चाको नामबाट थालिएको संसदीय र गैर संसदीय सङ्घर्षबाट अगाडि बढ्दै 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 अनेक उकालो ओह्रालो पार गर्दै नेकपा माओवादीका रूपमा, नेकपा माओवादी पार्टीका नेताका रूपमा प्रचण्ड नाम धारण गरेर पुष्पकमल दाहालले आज यहाँसम्म यात्रा गर्नुभएर यो पेश गर्नुभएर उस्तै गौरवपूर्ण ढङ्गले राजीनामा गएर जुन देशमा एउटा नयाँ उदाहरण पेश गर्नुभएको छ, त्यसका लागि म सर्वप्रथम उहाँलाई यसै सदनबाट सभामुखका माध्यमबाट धन्यवाद दिन चाहन्छु। उहाँको यात्रा अत्यन्त रोमाञ्चक रहेको छ र यसपछि उहाँका वैचारिक यात्रामा उहाँले गरेको उपलब्धिहरूलाई गनाउँदै जाँदा के देखिन्छ भने एउटा अत्यन्त नै गतिशील नेताको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। जो खुबी थियो उहाँको थियो, उहाँमा केही कमजोरी थिए भने विचारधारामा कमजोरी थिए, त्यो हाम्रो वैचारिक मतभेद कायम छँदैछ। प्रस्तुत नीति तथा कार्यक्रममा बहुलवाद शब्दको उल्लेख छ। यस बहुलवादका बारेमा कत्रो विवाद गरेको थियो उहाँको पार्टीले, हामी सबैलाई सम्झना छ। त्यति नभइकन अन्तमा जय नेपाल नै भन्न खोजेको हो कि जस्तो गरेर नेपालको जय होस् भनेको कुरा मलाई एक सम्मानीय मित्रले भर्खरै सम्झना गराउनु भएको थियो। यसका लागि पनि उहाँलाई म थप बधाई दिन चाहन्छु। नेतृत्व यस्तै हुन्छ, देश काल परिस्थिति अनुसार आफूलाई परिष्कृत गर्दै जान्छ र अन्ततः आफ्नो पार्टीलाई बचाएर स्थापित गरेर जान्छ। योभन्दा बढ्ता मैले यस विषयमा भन्न पर्दैन होला। यो मैले मात्र अध्यक्ष प्रचण्डको बचाउमा भनेको कुरा होइन, प्रशंसामा भनेको कुरा होइन, यसको एउटा मार्मिक पक्ष छ। यसको एउटा मार्मिक पक्ष के छ भने औँलामा गन्न सकिने सदस्य भएका ती व्यक्तिहरूले, ती व्यक्ति भन्दैछु, उठाएका सवाललाई कदाचित हाम्रो सरकारले, नेपाली कांग्रेसको सरकारले नै गम्भीरतापूर्वक लिएर संशोधन गर्दै प्रजातन्त्रको परिभाषाको दायरा फराकिलो गर्न सकेको भए, यथासमय 47 सालको संविधानको संशोधन गरेको भए कदाचित यति लामो रक्तपातमा हामी जोगिने थियौँ। माओवादी जनयुद्धका दरम्यान उहाँहरूसँग सम्पर्क र वार्ता गर्ने क्रममा म पनि आफू खुसी संलग्न थिएँ। सामने हुनुहुन्छ माओवादी प्रतिनिधिका रूपमा आउनुभएका कमरेड अग्निप्रसाद सापकोटा। उहाँ महाराजी र टोप बहादुरजी आएकोसँग मैले पनि एक्लै वार्ता गर्दा उहाँहरूले त्यस समयकी शर्त राख्नुभएको थियो। ती शर्त यति साधारण शर्त थिए, आज यो फोरमबाट भन्न पाउँदैछु र उहाँहरूको शर्त तत्काल लगेर मैले नेपाली कांग्रेसमा सुनाएको थिएँ। ल त कमसेकम युवराज धिराजलाई छान्ने प्रक्रिया त संसदको अधीनमा आओस्, त्यो पनि हामीले गर्न सकेनौँ, नेपाली कांग्रेसले गर्न सकेन। म केन्द्रीय समितिमा थिएँ।
गिरिजा पार्टी सभापति हुनुहुन्थ्यो, शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, अथवा शेरबहादुर भइसक्नु भएको थिएन, अनेक पटक हुनुभयो, कहिलेकाहीँ बिर्सिन्छौँ पनि। भन्न के खोजेको भने हिजो पूर्व सभामुखले सम्झौताको कुरा उठाउनु भयो, वार्ता गर्ने कुरा उठाउनु भयो, धेरै नै पाण्डित्यपूर्ण र वकालतका कुरा उहाँले गर्नुभयो। त्यो प्रसङ्गमा किन सम्झाउन चाहन्छु भने प्रजातन्त्र र सम्झौताको अर्थलाई व्याख्या गर्न। हामीले 48 सालको पुनर्स्थापित बहुदललाई माओवादी शक्तिको सानो समयमा पनि बुझेनौँ, ठुलो समयमा पनि बुझेनौँ, शक्तिशाली हुँदा पनि बुझेनौँ। हिजो बडो गुनासो गरेर उहाँले भन्नुभयो, पूर्व सभामुखले भन्नुभयो, विद्वताका साथ भन्नुभयो, वकालत गरेर भन्नुभयो, यो किन संविधान संशोधन गरिँदैछ, बारम्बार खुसी किन गरिँदैछ, आफू खुसी गरिँदैछ। सँगसँगै उहाँले आरोप लगाउनु भयो, संविधान नै संशोधन गर्नु थियो भने प्रतिपक्षलाई विश्वासमा किन लिएन? प्रतिपक्षलाई विश्वासमा नलिएको कुरा यदि सत्य हो भने हाम्रा अत्यन्त लचकदार नेता एवं प्रधानमन्त्री प्रचण्डजीलाई भन्छु, बारम्बार उहाँले माफी माग्ने गरे जस्तै यसपटक पनि माफी मागे हुन्छ। होइन भने वस्तुस्थितिको गम्भीरतालाई ध्यानमा राख्ने हो भने प्रतिपक्षलाई समेत विश्वासमा लिएर मधेसको समस्यालाई त्यति नै तदारुकताका साथ सम्बोधन गर्नु आज यस सरकारले, भोलिको सरकारले, सिङ्गो सदनले गर्नु आवश्यक छ। त्यो नगर्दा हिजो नेकपा माओवादीलाई उपेक्षा गर्दा खडा भएको समस्याभन्दा ठुलो समस्या खडा हुनेछ। यो विषय अलि गम्भीर छ। यही विषयमा बोल्छु भनिकन म उभिएको हुँ। यो राजनीतिमा सम्झौता भनेको के हो? थुप्रो वामपन्थी मित्रलाई देख्दैछु, वामपन्थी मित्रलाई देखौँ कि मलाई लेनिनको सम्झना आउँछ। सम्झौता र सम्झौतावादमा आधारभूत अन्तर छ भनेर लेनिन बार बार भन्नुहुन्थ्यो। सम्झौतावादी बन्न कसैलाई भनिएको छैन, तर सम्झौता गर्नुपर्छ। एउटा प्रजातान्त्रिक प्रणालीमा अत्यन्त सानो मान्छेलाई पनि, अत्यन्त सानो समूहलाई पनि चाँडैभन्दा चाँडै संविधानको दायरामा, तपाईँले बुझ्नुभएको प्रजातन्त्रको दायरामा ल्यायो भने व्यवस्था दिगो हुन्छ, शान्ति खलबलिँदैन। हाम्रै इतिहासमा, निकट इतिहासमा हामीले नेकपा माओवादीको बढ्दो शक्तिलाई बारम्बार उपेक्षा गऱ्यौँ। कहिले भन्यो यो दिल्लीबाट चल्या छ, कहिले भन्यो यो दिल्लीका सडकमा यसका नेताहरू भोज खाएर बसेका छन्। एकजना महापुरुषले भन्नुभयो यो त निर्मल निवासबाट चलेको छ। तर जुन सामाजिक आर्थिक आधारमा माओवादी आन्दोलन एउटा फिलिङ्गोबाट डढेलो बन्दै थियो, त्यसतर्फ हामीले ध्यान दिन छोड्यौँ। म प्रचण्डलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। शेरबहादुरजीको दिमाग यसबारेमा खुला छ। मधेस समस्याको समाधान गर्नका लागि यो सरकार, यसले पेश गरेको दस्तावेज र यसले गरेका व्यवहारहरू काफी खुला छ। यहाँ एक ठाउँमा भनिएको छ, हामी संविधानको स्वीकार्यताको दायरालाई झन फराकिलो गर्छौँ। त्यसमा पूर्व सभामुखले हिजो भन्नुभयो, फराकिलो गर्न हामीलाई पनि आपत्ति थिएन। अझ उहाँले सङ्केत गरेर भन्नुभयो, तीनटा पार्टीले मिलेर एकता गरेका थियौँ, अर्थात् नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी। त्यो एकता हामीले किन कायम गर्यौँ, गर्न सकेनौँ? प्रकारान्तरले उहाँले भन्नुभयो त्यो एकता किन टुटो? म त्यो स्पष्टीकरण दिन चाहन्छु। त्यो एकता यसै कारणले टुटो, त्यो एकता संविधान बनाउने हतारमा मधेसका मागलाई उपेक्षा गरेर गरिएको थियो। ढिलै सही तत्कालीन पार्टी सभापति सुशील कोइराला, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको मनमा चेत आयो। सुशील कोइरालालाई त्यति बेला आफ्ना पालामा संविधानको घोषणा गर्ने हतार थियो, कसैलाई तत्काल प्रधानमन्त्री बन्ने हतार थियो। तत्काल सम्बन्धित व्यक्ति प्रधानमन्त्री पनि बन्नुभयो। सुशील कोइराला पार्टी सभापति संविधान घोषणा गराउन सफल पनि हुनुभयो। दुवैको दुईटा लक्ष्य पुरा भयो। सायद तत्कालीन काङ्ग्रेसको नेतृत्व र एमालेको नेतृत्वको लक्ष्य पुरा भयो होला, तर एउटा समूहको असन्तोष कायम रह्यो। त्यो असन्तोष आज पनि कायम छ। भोलिपल्ट नै हाम्रो पार्टीमा हामीले जोरदार आवाज उठायौँ, मैले उठाएँ, मैले सदनभित्र उठाएँ, पार्लियामेन्ट्री पार्टीभित्र उठाएँ, वर्किङ कमिटीमा उठाएँ। यसरी मधेसलाई उपेक्षा गरेर गरिएको सम्झौता, गरिएको संविधान कायम रहँदैन। तत्कालीन प्रधानमन्त्रीले सुशील कोइरालाले बाध्य भएर एमालेका विरुद्धमा चुनाव लड्नु पर्यो। पहिलो पटक जिन्दगीमा मैले कुनै वामपन्थी शक्तिका विरुद्ध आफ्नो पार्टीभित्र बोलेको छु। होइन, वामपन्थी र सोसल डेमोक्रेट अब रसा विघटन भइसकेपछि सँगै हिँड्नुपर्छ भन्ने मेरो आज पनि मान्यता छ। तर एउटा राष्ट्रवादको परिभाषा गरेर सङ्कीर्ण राष्ट्रवादको परिभाषा गरेर मुलुकको एक तिहाई नागरिकलाई उपेक्षा गरेर तत्काल मेरो अभिष्ट पुरा हुन्छ भन्दैमा अभिष्ट पुरा गरेर गरिएको सम्झौतामा कुनै पनि इमान्दार व्यक्ति संलग्न हुन सक्दैन। त्यसैले एकताको त्यो पुरानो आधार खडा हुन सक्दैन। म प्रचण्डलाई एकपटक फेरि बधाई दिन चाहन्छु। एकताको नयाँ आधार खडा गर्नुपर्छ भनेर आफ्नो प्रधानमन्त्रीको कालमा उहाँले बारम्बार भन्नुभएको छ, मेरो उपस्थितिमा भन्नुभएको छ, अनेक अभिभाषणमा भन्नुभएको छ। बल्कि म नेकपा माओवादी पार्टीले उत्साहपूर्वक उहाँले भन्दै आएको कुरालाई प्रचार प्रसार वहन गर्न सकेको देखेको छैन। यस कुरामा एकता चाहिन्छ, तर एकताका निश्चित आधार चाहिन्छन्। त्यो आधार के हो भने राष्ट्रभित्रको कुनै पनि सशक्त जनमतलाई, कुनै पनि बलियो समूहलाई बाहेक नगर्ने सिद्धान्तका आधारमा एकता गर्नु परेछ। बाणी चुडी खाउँ पञ्चायती शैलीमा म प्रधानमन्त्री बन्ने त राष्ट्रपति बन्ने, एउटालाई सभामुख बनाइदिने, दुईटालाई गहिलो मन्त्रालय दिने भनेर गरेको एकता काम लाग्दैन। त्यो एकता काम भयो भने, त्यस्तो एकता भयो भने हामी सबै सांसदको, हामी सबै माननीयको यति अधिकार बन्छ, एक्लै पनि उभिन सक्नुपर्छ। आज अघि म आफ्ना कुरा गर्न चाहन्न, एक दिन यस संसदबाट मैले एक्लै निस्किनु परेको थियो, बहिष्कृत भएको थिएँ। हिजोका विद्वान सभामुखले पनि त्यो अवस्था ल्याउनु भएको थियो। एक्लैको मान्छेलाई पनि बोल्न नदिँदा प्रजातन्त्र पुरा हुँदैन। त्यसैले संसदीय व्यवस्थामा एकजनाको भोटले पनि मान्छे चुनाव हार्छ। प्रजातन्त्र यस्तो व्यवस्था हो जुन व्यवस्थामा एउटा व्यक्तिको विचार पनि आदरपूर्वक सुनिनुपर्छ। जुन दिन यस सदनले एउटा होइन 20 जनाको 50 जनाको कुरा सुन्न छोड्यो, जसको प्रतीक मात्र म हुँ, र चाँडै संविधान बनाउने, मेरै पालामा जयकार बनाउने, जय जयकार लिने, पद लिने भन्ने भावना आयो, त्यस दिनदेखि यो प्रतिनिधि सभा, तत्कालीन संविधान सभा अलिकति बिटुलिएको छ। अहिले यसलाई संशोधन गर्नुको लागि, यसलाई सपार्नका लागि, सही मार्गमा ल्याउनलाई जुन साहसिक क्रम अध्यक्ष प्रचण्ड, सभापति शेरबहादुरले गर्नुभएको छ, अरू सब कुरा गौण छन्, त्यो कुरा यस अभिभाषणको सन्देश हो। कानुनी कुरा धेरै गर्न सकिन्छ, यसका बुँदा बुँदा केलाउन सकिन्छ, यसको पक्षमा पनि केलाउन सकिन्छ, विपक्षमा पनि केलाउन सकिन्छ। तपाईँले प्रसिद्ध जोक सुन्नुभएको होला, एउटा वकिलले एउटा मुद्दाका पक्षमा बहस गर्दै रहेछ, पक्षमा बहस गर्दा गर्दै उसको जुनियरले सिकाएछ, ए हजुर, हजुर त विपक्षमा बोल्ने भनेको थियो त। तुरन्त वकिलले भनेछ, मेरा पक्षले तर्कहरू गर्लान्, विपक्षका तर्क यी हुन् भनेर आफ्नो कुरा सच्याएको थियो अरे। वकिलले जहिले सच्याए पनि हुन्छ, त्यस्ता सच्याउने कुरा गर्न चाहन्न। मर्म के हो भने मधेस र मधेसका जनप्रतिनिधिलाई सामेल गरेर मात्र संविधानले कार्यान्वयन प्राप्त गर्छ, क्रियान्वयन हुन्छ। रकमी कुरा गरेर, वकालती कुरा गरेर, टाउको गनेर संविधान क्रियान्वयन हुँदैन। संविधान मात्र होइन, सरकार पनि बहुमतको दस्तावेज क्रियाकलाप हुन सक्दैन। सरकारले पनि विपक्षीलाई सुन्नुपर्छ, व्यक्तिलाई सुन्नुपर्छ, इन्स्टिट्युसनलाई सुन्नुपर्छ। धेरै गल्ती भएका छन् विगतमा, हाल पनि गल्ती हुँदैछन्, तिनलाई म कोट्याउन चाहन्न, समय छैन, इतिहासले त्यसलाई लेख्ला र हामीले पनि विचार गरौँला। कुरो के हो भने प्रजातन्त्र भनेको बहुमतको शासन मात्र होइन। बहुमतको शासन हुँदाहुँदै बहुमतभन्दा बाहिर रहेकाको पनि शासनमा सहभागी हुने सम्भावनाको ढोका खोल्नु हो, अल्पमतको कदर गर्नु हो। कदर मात्र होइन, उनीहरूलाई भोलि शासन गर्न सक्छौ है भन्ने प्रत्याभूति दिनु हो। त्यति मात्र होइन, प्रजातन्त्र भनेको एउटा व्यक्ति विशेषको अधिकारलाई सुरक्षित राखेर मात्रै यहाँ बस्नु हो। यस संविधान सभाले चाहँदैमा, यस प्रतिनिधि सभाले चाहँदैमा एकजनाको मौलिक अधिकारमा अपहरण गर्न सक्दैन। मुख्य कुरो यो हो। म क्षमा चाहन्छु, यहाँ धेरै परिवर्तन बोकेर आउनुभएका वामपन्थी मित्रहरू हुनुहुन्छ। यत्रो महान आन्दोलन मार्क्सबाट कल्पना गरेको, लेनिनले अगाडि बढाएको, माओसेतुङले क्रान्ति गरेका थुप्रा सकारात्मक हुँदाहुँदै पनि व्यक्तिको गरिमा बुझ्न सकेको कमजोर भएको हो। अब कमसेकम त्यो हामीले बुझौँ, यस संविधान सभाले त्यसलाई त्यो प्रत्याभूति गरोस्, यस प्रतिनिधि सभाले रहस्य सहयोग काम गरोस् भन्ने आकांक्षाले हामीले विगतमा विवाद गरौँ, पार्टीभित्र गरौँ, पार्टी बाहिर गरौँ। अब बत्ती बलिसकेका छ, प्रक्रियाको कुरा गर्छु। एउटा मैले साह्रै सम्मान गर्ने आदरणीय मित्र, यस समय विपक्षका ठुला नेताले विपक्षलाई विश्वासमा लिएन भन्नुभयो, त्यसका लागि मैले उहाँको समर्थन गरेँ, उहाँसँग सबैले माफी माग्नुपर्छ। तर जहाँसम्म प्रक्रिया मिलेन, प्रक्रिया मिलेन यत्रो सम्म भन्नुहुन्छ, एउटा अत्यन्त मार्मिक इन्टरभ्यू यात्रा सुनाउँछु। एकाएक अनेकौँ धारा परिवर्तन गरेर तत्कालीन प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कुरा भयो। बहुमतका पछाडि त लाग्छन्। मैले त्यसको ठुलो विरोध विजय कुमार पाण्डेसँग इन्टरभ्यूमा गरेँ, यो गलत हुँदैछ, नियम मिचिँदैछ, 22वटा संविधानको धारा मिचिँदैछ भनेर मजाले बोलेँ, थोरै कुरा पनि बोलेँ भनिन्छ माओवादीलाई गाली गरेर। भोलिपल्ट ओलीजीको वक्तव्य आयो, I'm sorry नेताजीको वक्तव्य आयो, उहाँले भन्नु हो यो गलत हुन आँट्दैछ मान्दिनँ। 2 दिन बित्यो, 2 दिनमा त फेरि उहाँ नै आएर इन्टरभ्यूमा के भन्नुहुन्छ, म बिरामी थिएँ, मुखबाट खाने कुरा नाकबाट खानु पऱ्यो, कहिलेकाहीँ गर्न मिल्ने कुरा पनि गर्नु पर्दो रहेछ, प्रक्रिया भनेको त्यस्तै हो भन्नुभयो। ठिक छ, फलानु हुन आँट्यो, ठिक छ भन्नुभयो। याद दिलाउन चाहन्छु, थुप्रा प्रक्रिया गलत भएका छन्, त्यो प्रक्रिया गर्दा आफ्नो उदाहरण सम्झिनुहोस्, कसरी तपाईँले 2 दिन यो कुरा सच्याएर मुखबाट खाने कुरो नाकबाट खाएको थिएँ भन्नुहोस्। मनुष्यका शरीरमा नवद्वार हुन्छन्, मुख र नाक मात्रै हुँदैनन्, आँखा पनि हुन्छन्, कान पनि हुन्छन्, अन्य द्वार पनि हुन्छन्। अहिले गरेका प्रक्रिया मलाई नाक र मुख होइन, त्योभन्दा पनि फोहोर द्वारबाट गरे जस्तो लाग्छ, तर प्रक्रिया मिच्ने काम यसरी नै सुरु हुन्छ। यति भन्दै म चित्त दुखेका सबैसँग क्षमा चाहन्छु। धन्यवाद।